पत्रकार भनाउँदाहरूले पनि गुन्डागर्दी गरेका छन्, आतङ्ककारी शैली अपनाएका छन्। त्यो मानिसले मेरो कठालो समातेर पहिलाको भन्दा हजार गुणा सङ्गीन र आपराधिक घटना हुनाले यसमा न फर्गिभ हुन्छ न फर्गेट गर्न सकिन्छ।
यी चिजहरू 216 देशमा भाइरल हुन्छ। यी हामीले मनन गर्ने हो कि होइन? र
डिएसपी साहब मैले बुझाएको छु, हिजो म पनि आएको छु, उहाँलाई हिजो चाहिँ यहाँ चाहिँ साङ्घातिक आक्रमण भइसकेपछि डिएसपीले भन्नुभएको छ हामी भनेको कसैको अनुहारलाई चिन्दैनौँ, हामी कानुनको रक्षक हो भाइ।
अहिले भर्खरै पनि हामीले भेट्यौँ
पहिला तिमी चाहिँ जर्नालिजम कुन विश्वविद्यालयबाट पास गरेका छौ? जर्नालिजमको रुल्स एन्ड रेगुलेसन के हो? 2072 भाग 3 को धारा 21 मा के छ? अपराधको पीडितको हक छ। अपराधले पीडितले के भन्छ त्यही अनुसार उहाँले कारवाही हुन्छ। 20 मा के छ? न्याय सम्बन्धी हक छ।
हाई हेलो दर्शक नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्सक्राइब गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
यस विषयमा मङ्गलजी तपाईँले के भन्नुहुन्छ र यसलाई यो घटनालाई कसरी एनालाइसिस गर्नुभएको छ?
म एउटा के भने सर्वप्रथम त जर्नालिजम भनेको राज्यको चौथो अङ्ग हो होइन। एउटा म तपाईँलाई एउटा उदाहरण के दिन चाहन्छु भने वाल्टर बेन्जामिनले valorization of mass media, mass media भनेको समाज देश परिवर्तनको लागि एउटा अतुलनीय भूमिका खेल्ने एउटा पार्ट हो, एउटा चाहिँ के हो, वे हो, जसले चाहिँ मिडियाकर्मी साथीहरूले जुन किसिमले उहाँमाथि जुन चाहिँ एउटा चाहिँ अमानवीय क्रियाकलापले होइन, अनैतिक एउटा विचार भएका होइन, चाहिँ समाज के अरे विरोधी होइन, समाजलाई सधैँ चाहिँ खलबलाउने द्वन्द्वमा लिने होइन, त्यो खालका चाहिँ साथीहरूले त्यस्ता खालका चाहिँ सोच भएका साथीहरूले यो चाहिँ उहाँमाथि चाहिँ जुन किसिमको आक्रमण भएको छ, जुनमा चाहिँ उहाँमाथि हमला भएको छ, यो समाज के अरे विरोधी छ होइन, मिडियाकर्मी साथीहरू विरोधी छ, नेपाली जनताका यस्ता अभियन्ता जो चाहिँ समाज र देशको निम्ति 24 घन्टा खटिन तयार छन् त्यस्ता युवाहरूलाई चाहिँ एउटा यो चाहिँ
साथीहरू, यस्तै हिजो पनि बाँदर प्रवृत्तिकै मान्छेले एट्याक गरे, आज बाँदरले पिसाब फेऱ्यो, नआत्तिनु होला।
ल गर्नुहुन्छ यसलाई, ल गर्नु पर्यो।
एक किसिमको डिस्करेजमेन्ट इन्भाइरोमेन्ट जुन खालको चाहिँ क्रिएट गरेको छ, यो सरासर चाहिँ होइन कानुन विपरीत छ होइन, नेपालको विधिको शासन विपरीत छ, देशको सार्वभौम सत्ता होइन, सार्वभौम अधिकार मानव अधिकारमाथि जुन किसिमको एउटा मिडिया जस्तो एउटा पत्रकार साथीहरूले जुन किसिमको एउटा अभ्यास गरेका छन्, यो अभ्यास नगरिदिनु हुन म मिडियाकर्मी साथीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने मिडिया भनेको चाहिँ आज चाहिँ विश्व चाहिँ लाई एउटा चेन्ज गर्ने खालको एउटा चाहिँ प्रतीक हो। यो प्रतीकलाई, यो इमेजलाई, यो रेकग्निजेसनलाई, यो आइडेन्टिटीलाई चाहिँ परास्त गर्ने, नराम्रो चाहिँ वातावरण गर्ने मिडियाकर्मी साथी आज एउटा चाहिँ मिडियाकर्मी साथीहरूले गर्दा आज सिङ्गो चाहिँ पत्रकारितामाथि जुन किसिमको एउटा क्वेसन उठिरहेको छ, यस्ता चाहिँ क्वेसन उठाउनेका विरुद्ध तपाईँ हामी मिडियाकर्मी जो चाहिँ सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनताको निम्ति जुन किसिमको चाहिँ तपाईँहरू लाग्नुभएको छ, स्ट्रगल गर्नुभएको छ, आज यो तपाईँहरू मिडियाकर्मीको साथीहरूले गर्दा मुलुकमा लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ होइन, समृद्धिको विकास र एउटा चाहिँ अभ्यास एउटा देश गइरहेको बेला आज जनवर्गीय साथीहरू जो चाहिँ आज हिमालमा बस्ने एउटा किसानको छोरा, मुगुमा बस्ने एउटा किसानको छोराका चाहिँ सार्वभौम अधिकार जुन चाहिँ एउटा खालको चाहिँ यो पत्रकार साथीहरूले होइन, अत्याचार परेका चाहिँ साथीहरूलाई जुन खालको एउटा पत्रकारहरूले जुन खालको एउटा चाहिँ इमेज रेकग्निसन बनाएका छन्, यो छविलाई पनि तपाईँ आफ्नो चाहिँ पत्रकारिताको छवि जुन इमेज छ यसलाई चाहिँ नबिगारिदिनु हुन, यसलाई चाहिँ यसको मिनिङलाई कोल्याप्स नगरिदिनु हुन म तपाईँलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। अर्को भने नेपालको संविधान 2072 भाग 3 को धारा 21 मा के छ? अपराधको पीडितको हक छ। अपराधले पीडितले के भन्छ त्यही अनुसार उहाँले कारवाही हुन्छ। 20 मा के छ? न्याय सम्बन्धी हक छ होइन, राइट 18 मा के छ? राइट टु इक्वालिटीका कुराहरू जुन चाहिँ मौलिक हकको रूपमा अहिलेको संविधानले दिएको छ। हामी यदि कोही चाहिँ पीडित भयो भने, हामी अथवा भिक्टिमाइज भयो भने कसैद्वारा हामी चाहिँ न्यायालय जाउँ, कानुन जाउँ, आफै चाहिँ के अरे उहाँले जुन किसिमको न्यायाधीश बन्ने, आफै वकिल बन्ने, आफै न्यायाधीश बन्ने, आफै देशको प्रधानमन्त्री बन्ने, आफ्नो कानुनलाई, आफ्नो चाहिँ नेपालको कानुनलाई, नेपालको स्वाधीनता भएको कानुनलाई आफ्नो चाहिँ हातमा लिएर जुन खालको उहाँ चाहिँ उहाँमाथि चाहिँ के अरे अमानवीय क्रियाकलाप भइरहेको छ होइन,
मैले भर्खरै डिएसपी साहबलाई पनि भेटिसकेको छु,
त्यो भित्र के कुरा भयो त्यो विषयमा जानकारी गराउन तपाईँ भित्र गएर बुझेर आइसक्नु भएको छ।
उहाँमाथि यस होइन डिएसपी साहब मैले बुझाएको छु, हिजो म पनि आएको छु, उहाँलाई हिजो चाहिँ यहाँ चाहिँ साङ्घातिक आक्रमण भइसकेपछि डिएसपीले भन्नुभएको छ
मैले के गर्नुपर्छ?
अहिले भर्खरै पनि हामीले भेट्यौँ।
हामी भनेको कसैको अनुहारलाई चिन्दैनौँ, हामी कानुनको रक्षक हो भाइ। यदि चाहिँ पुण्यजीलाई चाहिँ के अरे अन्याय र अत्याचार भएको छ भने हामी चाहिँ कानुनको दायरामा ल्याएर त्यस्ता चाहिँ छाडातन्त्र, अराजकतावादी तन्त्र भएका पत्रकार साथीहरूलाई म के चुनौती र च्यालेन्ज दिन चाहन्छु भने पहिला तिमी चाहिँ जर्नालिजम कुन विश्वविद्यालयबाट पास गरेका छौ?
मङ्गलजी,
जर्नालिजमको रुल्स एन्ड रेगुलेसन के हो? त्यो चाहिँ होइन, तपाईँले जर्नलिजममा एउटा जर्नलिस्टले एउटा चाहिँ नेपालको संविधानलाई, नेपालको कानुनलाई जुन खालको चाहिँ कोल्याप्स होइन, जुन आक्रमण गर्ने खालको छ, यो यस्ता डिजायर, यस्ता सोच, यस्ता भिजन, यस्ता अन्डरस्ट्यान्डिङ भएका साथीहरूलाई म के च्यालेन्ज दिन चाहन्छु भने तपाईँ पहिला जर्नलिजमको डिफिनेसन पढ्नुहोस्। जर्नलिजम भनेको के हो तपाईँ त्यो पढ्नुहोस्। त्यो पढ्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ अहिले मात्र हिजो मात्र उहाँमाथि चाहिँ साङ्गामिक आक्रमण भएको छैन। हिजो चाहिँ एउटा विनयजङ बस्नेत एउटा छाडातन्त्र चाहिँ जो अराजकतावादी चिन्तन भएका साथीले उहाँलाई जुन किसिमको एउटा त्यो चाहिँ हामी हेरेका छौँ। नेकपाले अनुराग सबै सङ्गठन र नेकपाले उहाँमाथि के गर्ने, यदि उहाँ गलत गर्दै भने उहाँलाई हामी कानुनको दायरामा ल्याउँछौँ। यदि उहाँ गलत हुनुहुन्न, यस्ता चाहिँ थिङ्किङ भएका साथीहरूलाई म मङ्गल थापा मात्र होइन, सिङ्गो पार्टी अनुराग सभ्यु यसको चाहिँ डिफेन्स र निन्दना र भर्सना गर्दछ भनी भन्न चाहन्छु। जुन खालको एउटा पुकार मिडियाका साथीहरूले एउटा मिडिया भनेको कुनै पनि पार्टीको झोले पार्टी ओरिएन्टेड होइन, मिडिया भनेको सोसियलिजम ओरिएन्टेड हुनुपर्छ, देश ओरिएन्टेड हुनुपर्छ, समाजप्रेमी ओरिएन्टेड हुनुपर्छ, नागरिक ओरिएन्टेड हुनुपर्छ। अनि मिडिया भनेको एउटा कुनै एउटा चाहिँ जो चाहिँ अराजकतावादी चिन्तन भएका साथीहरू, इन्टरनेसनल पोलिटिक्सबाट गाइड भएका साथीहरूकोबाट चलेर पुण्य गौतममाथि जुन किसिमको चाहिँ साङ्घातिक के अरे आक्रमण भएको छ, यो अमान्य छ भन्छन्। मैले कमेन्टमा हेरेको छु चाहिँ यस्तै पनि आक्रमण मङ्गल थापालाई गर्नुपर्छ भन्ने जुन खालको यस्ता चाहिँ अराजकतावादीले चिन्तन राखेका साथीहरूले भनेका छन्, मङ्गल थापालाई छुएर देखाउनुहोस्। मङ्गल थापाको तपाईँ बायो हिस्ट्री पढ्नु हुन पनि अनुरोध गर्न चाहन्छु। मङ्गल थापा भनेको कसैको चाहिँ गलत गर्ने होइन, म कसैको त्यो चाहिँ एउटा चाहिँ अमानवीय तरिकाले आफ्नै न्यायाधीश बनाएर कानुनलाई पीडित मसँग कुनै पनि पीडित दाजुभाइ आमा बुवा आयो भने पहिला हामीले कानुन प्रहरीलाई निवेदन गरौँ होइन। नेपाली जनतालाई अहिले के भने धेरैवटा साथीहरू, महिला साथीहरू के छ भने आफ्नो स्वार्थ पुरा चाहिँ नहुँदासम्म उहाँलाई अहिले एउटा चाहिँ पुण्य दाई जस्ता मान्छेहरूलाई युज गरिरहेका छन्। त्यस्ता युज गर्ने साथीहरूलाई म के भन्न चाहन्छु भने पहिला हामी संविधान पढ्नुपर्छ। नेपालको संविधान होइन 2072 को प्रारम्भिक एकमा के छ, संविधान भनेको देशको मूल कानुन हो। यो कानुनलाई चाहिँ पालना गर्ने हामी सबैको दायित्व हुन्छ भनेर जुन चाहिँ भनेको छ।
ठिक छ, अब अरू साथीले पनि यसो आफ्नो विचार राख्छन्।
अब उहाँलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ हामी चाहिँ के अरे उहाँलाई न्याय दिने प्रयासमा तपाईँ हामी साथीहरू लाग्नुपर्छ।
हजुर, एउटा अपडेट पनि म तपाईँहरूलाई सुनाइहाल्छु। डिएसपी साहबसँग भेट भयो, भेट भइसकेपछि अब कुराकानी भएको छ र उहाँले छिटोभन्दा छिटो किटानी जारी दिएको उजुरीमा आएका मान्छेहरूलाई हामी गिरफ्तार गर्छौँ, मेरो भाषामा भन्नुपर्दा क्र्याप झ्याप बनाउँछौँ भन्नुभएको छ। र यो होइन, भइरहेका छन्, कतिपय बसेका छन्, कतिपय आउँछन् पनि।
अहिलेसम्म क्र्याप जाप भएको छैन।
अब बाँकी हजुर
होइन पुण्यजी, जस्तै तपाईँलाई पहिला पनि यसरी फिजिकल एट्याक भएको थियो, त्यतिखेर तपाईँले चाहिँ माफी दिनुभयो र अहिले पनि तपाईँले चाहिँ फेरि माफी दिएर जसरी हिजो चाहिँ भर्बल्ली कुरा गर्न सक्थे मिडियाकर्मी भनाउँदा साथीहरूले, जसरी चाहिँ भर्बल्ली कुरा गर्ने वातावरण हुँदा हुँदा जसरी तपाईँलाई फिजिकल्ली चाहिँ एट्याक भयो, लछार पछार गरियो, त्यस्तो व्यक्तिलाई तपाईँले फेरि माफी दिनुहुन्छ कि अथवा कानुनीको दायरामा ल्याएर त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब कानुनको पाठ पढाउनुहुन्छ?
हजुर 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 हजुर
यस विषयमा तपाईँले कसरी चाहिँ आफ्नो पोइन्ट लिनुहुन्छ?
नेभर नेभर। मैले एउटा अप्सन दिएको थिएँ, उनीहरूलाई भनेको थिएँ वाहियात दुईवटा भिडियो तिमीहरूले हटाएर सार्वजनिक रूपमा आत्मालोचना गर्नुहोस् भनेको थिएँ। त्यो शर्त मन्जुर नगरिसकेपछि त्यहाँ मिल्ने कुनै गुन्जाइस रहेन। अब कानुनले काम गर्छ, यो देशमा कानुन छ, संविधान छ, मुलुकी ऐन छ। मङ्गलजीले भनिहाल्नुभयो, बाँकी सानो पूर्व छाने उहाँ जनआन्दोलनको घाइते साथीहरू पनि पहिला यति सङ्गीन थिएन।
होइन, पहिलाको घटनामा तपाईँ घटनामा
म भन्न चाहन्छु यो पहिलाको भन्दा हजार गुणा सङ्गीन र आपराधिक घटना हुनाले यसमा न फर्गिभ हुन्छ न फर्गेट गर्न सकिन्छ।
अहिले र तपाईँलाई चाहिँ पहिलाको घटना पनि देखे, पहिलाको घटनामा तपाईँलाई देखिएको थिएँ, अहिले यो घटना फेरि तपाईँले चाहिँ यसरी उपस्थित हुनुबाट तपाईँलाई चाहिँ कतिको के भयो, कस्तो भइरहेको छ?
नेल्सन मण्डेलाको भाषा सापट सानो।
नमस्कार। पहिले त म पत्रकार भाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुरा के रह्यो भने नेपाल यस्तो सौन्दर्यले भरिएर नदी नाला तराई पहाड हिमालले यति सौन्दर्य भएको देशमा कतै यी सामाजिक अभियन्ताहरू जब यसरी दुर्व्यवहार हुँदै गइरहँदाखेरि देश त कता सोमालिया र हाइटी त हुने होइन भन्ने एउटा चिन्तनको विषय।
अलि सर्टकटमा भनिदिनु होला है।
र अर्को कुरो के रह्यो भने जसरी मैले छ नि पत्रकार, सङ्गीतकार, गीतकार, कलाकार मैले चाहिँ नि देशको गहना भनेर मैले बुझिन्छु। जुन हिजोको दुर्व्यवहारमा तपाईँको हिजो चाहिँदा चाहिँ भाँडो, नचाहिँदा चाहिँ ठाडो भन्ने जस्तो छन् देखियो हामीले भिजुअलमा। किनभने हामी एउटा राजनीति गर्ने पनि पर्यौँ र सामाजिक अभियन्ता पनि पर्यौँ। यो हिसाबमा आज पुण्य गौतममाथि यसरी प्रहार भइयो भने भोलि सानो पूर्व छाने के हुने भने सुरक्षा नपाइने हो कि भन्ने छ नि एकदम छ नि चिन्तनको विषय हो। किनभने त्यो जुन घटनामा भिजुअल सबैले हेरेका छौँ, त्यो भिजुअलमा देखिएछ। यदि नेपालमा कानुन नभएको नेपाल देश हो त? यदि कानुन छ भने उहाँलाई छ नि पुण्य गौतमलाई राखेर छ नि एउटा हिरासतको कठघेरा जस्तो छ नि बन्दी बनाएर राख्न पाइन्न। र म आग्रह र के अनुरोध गर्न चाहन्छु भने पत्रकार साथीहरूले, पत्रकार र मिडिया र जुन अहिलेका जुन युट्युब र फेसबुकको जमानाले यी चिजहरू 216 देशमा भाइरल हुन्छ, यी हामीले मनन गर्ने हो कि होइन? र यसैको सन्दर्भमा जुन उहाँलाई छिर्किनी लगाएर लडाइएको छ, कठालामा समाइएको छ, यो त कोही कसैलाई पनि गर्न पाउँदैन।
यस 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 घटनामा जसरी चाहिँ हाबी भए, फिजिकल्ली एट्याकमा हाबी भएका ती सञ्चारकर्मी भनाउँदाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब सञ्चारकर्मीले यस्तै गर्दै गइयो भने भोलि नेपाल सरकारको जुन निकाय छ, सूचना विभाग, प्रविधि मन्त्रालय, त्यो मन्त्रालयले चाहिँ पत्रकारहरूलाई पनि कुनै क्राइटेरियामा ल्याउला नि। र हिजोको दुर्व्यवहारमा पत्रकार होस् जेसुकै होस्, उसलाई पुण्य गौतमले छ नि।
एकजना त पत्रकारै होइन, त्यो दिपेश श्रेष्ठ भन्ने मान्छे जसले मेरो कठालो समाएर एट्याक गरेको छ, त्यसको विषयमा पनि त्यो त सिधा हुन त पत्रकार भनाउँदाहरूले पनि गुन्डागर्दी गरेका छन्, आतङ्ककारी शैली अपनाएका छन्। त्यो मानिसले मेरो कठालो समातेर मलाई झ्याङ्गल जुङ्गल पार्न। अर्को कुरो के उनीहरू पुलिस हुन्? उनीहरूले ती चेलीबेटीहरूकै पक्ष लिएर ल कुरा गरे, तिनीहरू को हुन् तिनीहरूको? र त्यो दिपेश श्रेष्ठ जसले मलाई सिद्धाउँछु भनेको छ, मेरो कानमा अहिले पनि गुन्जिरहेको छ, तँलाई सिद्ध्याउँछु, रगत पिउँछु भनेको छ, यसको विषयमा पनि केही बहस गर्नु।
ल तपाईँले यसमा चाहिँ भनौँ, अब त्यस्ता व्यक्तिहरूलाई जसले चाहिँ होइन त्यो फिजिकल्लीलाई अब कस्तो किसिमको कारबाही हुनुपर्छ, तपाईँ के भन्नुहुन्छ?
अहिले फरार छ।
अब यसमा म सामाजिक अभियन्ता पुण्य गौतम र नरनाथ गौतमजी लगायतका हरेक छ नि अभियानकर्ताहरूलाई म के भन्न चाहन्छु भने हिजो योभन्दा पहिले पनि मैले छ नि सद्भाव र छ नि हातेमालो गरून् भनेर जुन दिइएको थियो, तर अहिले घोर आपत्ति र विरोध केमा हो भने आम जनताले हरेक चिजको छ नि सोसल मिडिया मार्फत जब लगिरहन्छ भने यी मिडियाले हातपात गरेर छ नि भोलि छ नि पुण्य गौतम हिजो मरिएको भए, पुण्य गौतम हिजो छ नि हृदयघात भएको भए जिम्मेवारी को हुन्थ्यो? कोही कसैलाई हात लाउने छ नि कानुन छैन। र यसमा छ नि पुण्य गौतमले हिजोको दिनमा हामीले हनुमान ढोकादेखि लिएर हामीले चाहिँ हरेक ठाउँमा हामीले देखेका छौँ, उहाँलाई चाहिँदा चाहिँ अवसर लिएर होइन छुटेको घर जुटाएर हरेक छ नि ओनर हरेक डोनर ल्याएर छ नि अहिले आम 3 करोड नेपाली जनतामा छिछि फोहोर र नाना थरीको कुरा आउँछ भने उनीहरूले आफ्नो छ नि घर र आफ्नो छ नि कोठामा छ नि सीमित राखुन्। आम 3 करोड जनतामा चाहिँ छिछि फोहोर र नाना थरी ननिकालुन्। हाम्रा दिदीबहिनी छन्, आमा छन्, हरेकको चाहिँ मध्यनजर गरेर यी भाइरल हुनलाई चाहिँ नि पुण्य गौतमलाई प्रहार गरेर यो छ नि।
हिजो त त्यो स्कुलका नाना बच्चाहरू पनि थिए होइन, जुन चाहिँ घटना भइरहेको यसमा चाहिँ अलिकति गम्भीर विषय कुराहरू पनि उठिरहेको थियो होइन,
हो, त्यसमा छन् तपाईँको 7 वर्षका बच्चा छन्, 11 वर्षका बच्चा छन्।
अश्लील शब्दहरू।
ती बच्चाको सेन्स र दिमागमा के जान्छन् र जस्तै छ नि त्यहाँ चाहिँ मोबाइल निकालेर लाउड स्पिकर गरिएको छ, त्यहाँ छ नि अनेक दुर्व्यवहारका कुरा निकालिएका छन्। भोलि जनमानसमा यी चिज पुग्यो भने मैले अघि नै भने यो देश छ नि सोमालिया र हाइटी हुन्छ कि नेपाल रहन्छ भन्ने विषयमा आइन्दा यो जुन हिजो दुर्व्यवहार गरेको जुन कठाला समाइएर जुन छिर्किनी लगाइएर मारेर जुन लडाइएको छ र जुन त्यो जुन बस्ने सिटमा जुन बन्दी जस्तो बनाइएको छ त्यो बन्दी र छ नि झेलखाना होइन। पुण्य गौतमले न्याय पाउनुपर्छ, पुण्य गौतमले छ नि खुट्टा कमाउनु हुन्न। होइन भने पत्रकार मित्रहरूले यो सन्देश छ नि राम्रो र सद्भाव फैल्याउन्। 4 जात 36 वर्णको फुलबारीमा नेपाली अझै पनि बहादुर भनेर कहलिएको छ।
ओके, अन्तिममा सर, जस्तो पुण्य सर, कानुनी उपचारको बाटो कहाँसम्म पुग्यो? ठ्याक्कै नयाँ अपडेट।
कानुनी उपचारको बाटोभन्दा अहिले हिजो घटना घट्यो, हिजो ठाडो उजुरी दिइयो, निवेदन कार्यान्वयनको चरणमा छ, अपराधीहरू खोजिएको छ र कडाभन्दा कडा कारवाही गर्छौँ, छिटोभन्दा छिटो हामी थुन्छौँ भन्नुभएको छ र थप फलोअप हुँदै गर्छ। बाँकी हाम्रो हजुर ताजा अपडेट भनेको डिएसपी साहबसँग भेटेको छु, वकिलहरूसँग कुराकानी गरेको छु, अब अदालतले फैसला दिन्छ।
अहिले ताजा अपडेट चाहिँ के छ? ताजा भनेपछि उजुरी हाल्ने पक्षमा हुनुहुन्छ
हालिसकियो या त अब उजुरी कार्यान्वयनमा गइसक्यो, खोज्ने काम जारी छ।
अदालतमा?
दिपेश श्रेष्ठजीलाई पनि खोजी हामी गर्दैछौँ भनिएको छ।
जहाँ हुनुहुन्छ तीन त्रिलोक 14 भुवन आकाश पताल दुई पताल खोजेर पनि।
यो घटना घटेको लगभग 24 घन्टा बितिसकेको छ।
हजुर
24 घन्टा बितिसक्दा पनि नेपालको पुलिस प्रशासन भनेको एसियाकै टप 1 भनेर पनि चिनिन्छ होइन, कहलिएकै नाम हो।
हजुर,
24 घन्टामा चाहिँ अपराधीहरू यसरी चाहिँ लुकेर छिपेर बस्न खोज्न नसक्नु केही त्यसको पछाडि केही रहस्य छ?
होइन, म नेपाल प्रहरीलाई दोष लगाउन चाहन्न, उहाँहरूको खोजी जारी होला। कहिलेकाहीँ हेर्नुहोस्, चाहँदा पनि व्यक्ति लापत्ता हुनसक्छ, मोबाइल फ्याँकेर कतै न सिमाना नै काटेको छ रातारात के भयो होला। तर म आशा विश्वास भरोसा गर्छु आकाश पताल दुई पताल चारैतिर खोजेर तीन त्रिलोक 14 भुवनमा खोजेर अपराधीहरूको यहाँ कठालो करेपझाप बनाउनुपर्छ।
हस्, thank you so much.
उहाँलाई पनि जनआन्दोलनको घाइते हुनुहुन्छ, उहाँसँग एउटा विचार दिनुहोस्।
ल को हुनुहुन्छ?
उहाँ हजुर, उहाँ नरनाथ।
ओके नरनाथ सर, हिजोको घटनाको विषयमा एकदम खेद प्रकट छ हाम्रो तर्फबाट पनि, के भन्नुहुन्छ तपाईँ?
यो हिजोको घटना जुन छ नि, यो एकदम म त के भन्छु भने यो नेपाललाई चाहिँ यो आम जनता 3 करोड दाजुभाइलाई एउटा सहयोग गर्ने जुन पुण्य गौतममाथि जुन अपमान व्यवहार शैली भएको छ, अब यसलाई हिजै यहाँ सबै तपाईँको गौशालाभित्र प्रहरी कार्यालयभित्र ल्याएर उहाँहरूले निवेदन दिइसक्नुभयो। अब यसको छिटोभन्दा छिटो कारवाही हुन्छ। र यहाँ तपाईँको के छ भने एउटा समाजलाई एउटा परिवर्तन ल्याउने तपाईँको के हुन्छ नि, समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन अभियन्तालाई जुन तान्ने प्रवृत्ति जुन भइरहेछ ट्यापे मुन्द्रेदेखि लिएर यहाँ यो सबै अन्त्य भइसक्यो नि त। अब सुध्रिनुपर्छ आम यो समाजमा चाहिँ अब सुध्रेर अगाडि बढ्नुपर्छ, सुखी नेपाली समृद्ध नेपाल बनाउनुपर्छ भनेर लाग्ने चाहिँ कता हो कता राम्रो मान्छेलाई चाहिँ जुन तान्ने कसरी पछार्ने यस्तो विविध कुराहरू चाहिँ ल्याएर यहाँ दबाइएको छ। यी दिपेश श्रेष्ठ पनि सक्नुहुन्छ भने आउनुहोस् यहाँ अगाडि, कहाँ भाग्ने, भागेर तपाईँ कहाँ जानुहुन्छ? कस्ता कस्ता यहाँ तपाईँको चाहिँ अपराधीलाई त पुलिस प्रहरीले चाहिँ नियन्त्रण लिएर कारवाही गरिरहेछ। तपाईँ 2-4 दिन भाग्नु होला, तर तपाईँ भागेर सुख पाइन्न। एक दिन एक दिन तपाईँलाई गोठालामा जुन उहाँमाथि जुन यहाँ घाँटीमा समातेर पछारिएको छ, टाउकामा हानिएको छ, म त तँलाई चाहिँ काँचै रगत खान्छु भनेर उहाँले भन्नुभएको छ। सक्नुहुन्छ भने आउनुहोस्, अहिले मसँग पनि बहस गर्नुहोस्। हेर्नुहोस्, म पनि एउटा जनआन्दोलन घाइते अपाङ्ग हो नि, यहाँ कतिपय साथीले अपाङ्ग पनि होइन त घाइते पनि होइन भन्ने हामीसँग भातृ सङ्गठन आबद्ध छ, एकदम हुनार तपाईँको साथीहरू आबद्ध छन्। यहाँ ट्याक्सी व्यवसायी सङ्घका अध्यक्ष स्थान पूर्व स्थानले पनि भनिसक्नुभयो, यहाँ नेकपा नेता मङ्गन थापाज्यूले पनि भन्नुभयो, यहाँ विभिन्न साथीहरू दलका नेताहरू पनि आउनु भएको छ। यसमा तपाईँहरू ढुक्क हुनुहोस् मिडिया कर्मी साथीहरू, अपराधले ल्याइन्छ 24 घन्टा नभए 48 घन्टा, 48 घन्टा नभए 96 घन्टा यहाँ ल्याइन्छ। यहाँले ल्याएपछि कानुनले उपचार गर्छ। अब कानुनले हामीले जिम्मा लगाइसक्यो, कानुन संविधान ऐनले गर्छ क्या जे गर्छ। तपाईँ ढुक्क हुनुहोस्, अपराधी कहीँ जाएन। यही नै हो मेरो भन्दा उहाँ त्यही नै हो।
ओके, म सन्तोष सरसँग जोडिन चाहन्छु। जस्तो उहाँले एकदम ढुक्क हुनुभयो, तर नेपालमा त त्यस्ता आपराधिक घटनाहरू धेरै घटेका छन्। दरबार हत्याकाण्डको मात्रै कुरा नगरौँ, जननेता मदन भण्डारीको हत्यारा पनि पत्ता लाग्न सकेको छैन, पुण्य गौतम जाबो भनेर पनि छन् होइन। उहाँको हक चाहिँ उहाँमाथि दुर्व्यवहार भएकोले कारबाही हुन्छ भन्नेमा तपाईँहरू विश्वास गर्नुहुन्छ?
हामी त एकदमै विश्वस्त छौँ।
कहिलेसम्म
किन भन्दा अब हिजो चाहिँ तपाईँको चाहिँ घटना चाहिँ तपाईँको कसरी सिर्जना भयो भन्ने विषय हो क्या, होइन? घटना कसरी सिर्जना भयो भन्दाखेरि तपाईँको यो हेमाजी र चाहिँ तपाईँको हाम्रो पुण्यजीको एक अर्कामा चाहिँ तपाईँको चाहिँ सहयोग गर्ने, एउटा पीडित महिलालाई सहयोग गर्नु भनेर उहाँले नै तपाईँको सडकदेखि चाहिँ हेमाजीलाई चाहिँ तपाईँको ल्याउनु भयो। र फेरि चाहिँ तपाईँको उहाँहरूको आन्तरिक चरित्रप्रति चाहे चाहिँ तपाईँको पुण्य गौतम होस् चाहे चाहिँ तपाईँको हेमाजीको होस्, त्यो आन्तरिक चाहिँ तपाईँको चरित्रप्रति म डिबेट गर्न चाहन्न। किन भन्दा तपाईँको मैले त हिजो जुन त्यो युट्युबमा हेरेको चाहिँ तपाईँको चाहिँ घटनालाई मात्रै मैले चाहिँ तपाईँको चाहिँ व्याख्या गर्ने हो नि त। भनिसकेपछि त हिजो जुन चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको सञ्चारकर्मी भनेको एउटा देशको चाहिँ तपाईँको चौथो अङ्ग माथि नै प्रश्न चिन्ह खडा हुने खालको चाहिँ तपाईँको व्यवहार त्यहाँनिर चाहिँ तपाईँको देखियो, त्यो अत्यन्तै नराम्रो छ, त्यो अत्यन्तै नराम्रो छ। त्यो चाहिँ तपाईँको हाम्रो पार्टीभित्र पनि हामीले सल्लाह गरिसकेका छौँ, होइन? तपाईँको चाहिँ हाम्रो चाहिँ यो श्रद्धेय चाहिँ तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको मुख्य प्रेस सल्लाहकारसँग पनि मेरो कुरो भइसकेको छ, होइन? पुण्य गौतमलाई चाहिँ तपाईँको चाहिँ यदि पुण्य गौतमको कमी कमजोरी छ भने त्यसलाई रिलाइज गरेर चाहिँ तपाईँको चाहिँ कमी कमजोरीलाई स्वीकार गर्नु उहाँले पनि पर्छ। यदि चाहिँ तपाईँको त्यो हेमाजी
होइन, त्यो हिजो चाहिँ भर्बल्ली मुखले नै कुरा गर्ने वातावरण हुँदा हुँदा हिजोको जुन चाहिँ भिडियो तपाईँले हेर्नुभयो त्यसको त्यो फिजिकली एट्याकलाई तपाईँले के भन्नुहुन्छ?
हो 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 त्यो चाहिँ तपाईँको चाहिँ जुन घेराबन्दी शैलीले चाहिँ तपाईँको उहाँलाई एउटा चाहिँ त्यो कुर्सीमा चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ अठार चाहिँ तपाईँको जुन त्यो सञ्चारकर्मी चाहिँ तपाईँको मित्रहरूले त्यो राख्नुभयो, त्यो अत्यन्तै चाहिँ तपाईँको चाहिँ दुःखदायी चाहिँ तपाईँको चाहिँ घटना हो। किन भन्दा
यसलाई चाहिँ कस्तो किसिमको कारवाही होस् भन्ने तपाईँको चाहना छ?
अहिले बेलुका भेटेर म सल्लाह गर्छु भनिसक्नु भएको छ। उहाँको ध्यान आकर्षण राम्रै भएको छ,
सकारात्मक रूपले तपाईँहरूले आशा राख्नुभयो?
आशा राखेको छौँ।
हस्, thank you so much.
ल, अनि त्यसपछि हजुर पनि।